सत्तासीन हुनको निम्ति र सत्तामा फर्किनको निम्ति यो सबै हत्काण्ड गरिरहेछन् उनले, यो सबै गडबड गरिरहेछन् हजुरको नि। त्यस कारणले राष्ट्रिय रूपमा ज्ञानेन्द्र शाह
भने त्यो तिनकुनेको मास्टर प्लानर भनेकै निर्मल निवास हो भन्ने हो, मास्टर प्लान त्यहीँबाट भयो।
यस्तो हजुर, यस्तो हजुर, यो देश यस्तो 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 हजुरको।
त्यो आगो लगाऊ भनियो, गोली त प्रहरीले ठोकेको छ, अनि कसरी त्यहाँ चाहिँ राजाको हात रह्यो? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा समसामयिक विषयवस्तुमै केन्द्रित रहेर बहस विमर्श विचारलाई विश्लेषण गर्ने प्रयास रहनेछ, जसका निम्ति हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सिंह। देश अहिले विशेषतः दुई ध्रुवको पोलराइज देखिन्छ। एक थरी गणतन्त्रको कित्तामा उभिएको अवस्था, अर्को थरी विशेष गरी वर्तमान व्यवस्थाको विपक्षमा अर्थात् कैयौँले राजाको पक्षमा वकालत गरिरहेको दृष्टि हामी देख्न सक्छौँ। यो दृश्यलाई जसरी हामी हेरिरहेका छौँ कि देशको राजनीति यो 17-18 वर्षपछि एकाएक किन यो कोल्टो फेर्ने जस्तो अवस्था बन्यो। विशेषतः देशमा सङ्घीय लोकतन्त्र ल्याउनका निम्ति, यो गणतन्त्र ल्याउनका निम्ति 10 वर्ष जनयुद्ध भयो, तत्पश्चातको राजनीतिक दलहरूको एउटा सहमति, सहकार्य र संयुक्त रूपमा गरिएको जनआन्दोलनपछि देशमा करिब करिब लामो समयको राजशाही अन्त्य भयो र देशमा डेमोक्रेसी आयो। तर एकाएक यो डेमोक्रेसी ल्याएका दलहरू नै राज्यको सिंहासनमा बस्ने, मोजमस्ती गर्ने, भ्रष्टाचारमा लिप्त हुने र नातावाद, कृपावाद र विशेष गरी यो जुन कुशासन देखियो यसले जनता आक्रान्त बने, गरिबी बढ्दो देखियो, बेरोजगारी बढ्यो र शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा पनि व्यापक माफियाकरण हाबी भएसँगै आम जनताले विकल्पको रूपमा राजाप्रति आकर्षण बढेको हो या के हो? आज म विशेष गरी जनयुद्ध पछि नेपालको फेरिएको राजनीति र एकाएक अहिलेको न्यू जेनेरेसनसँगै विशेषतः नयाँ पुस्ता भनौँ या सडकमा जसले आज राजा आऊ देश बचाउको नारा लगाइरहेको छ, यो परिस्थिति किन आयो, अबको विकल्प के हुन सक्छ, के देश यसै अवस्थाबाट अगाडि जान सक्ने अवस्था छ या छैन? आज म यिनै विषयमा कुराकानी गर्नेछु। मसँग नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सिंह हुनुहुन्छ। प्रकाण्ड सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ यहाँलाई।
संयोग कस्तो पर्यो भने 15 गतेको दिन, चैत्र 15 गते संयोगले समाजवादी मोर्चाको कार्यक्रम भृकुटी मण्डपमा थियो। त्यसै दिन राजावादी, अब तपाईँहरूले कथित राजावादी भन्नुहोला, हामीले हेर्दा पूर्व पञ्च पूर्व राजावादीहरू या भनौँ मण्डलीहरूको कार्यक्रम थियो, दुर्गा प्रसाईहरूको कार्यक्रम तिनकुनेमा। यो कार्यक्रम जुन अनुमान गरिएको थियो, यस्तो सोच्नु भएको थियो तपाईँहरू त्यो मञ्चमा पुगिरहँदा या अघिल्लो दिनसम्म कि तिनकुनेमा यस किसिमको घटना हुन्छ भन्ने कुनै तपाईँहरूले अनुमान गर्नु, किनभने राजनीतिको लामो अनुभव छ, स्ट्राटेजिकल रूपमा होस् या धेरै कुराले तपाईँहरूले त हेर्नु भएको छ आमसभा गर्दा या के के हुन्छ, राज्य चुकेको जस्तो देखियो यो तिनकुनेको घटनामा, मुख्यतः मूलतः त्यही देखिन्छ। तथापि अब आन्दोलनकारी को को थिए यसको बारेमा बेली बिस्तारै बिस्तारै गरौँला। तपाईँहरू भृकुटी मण्डपमा हुनुहुन्थ्यो, तिनकुनेमा एउटा अर्को कार्यक्रम थियो, त्यसलाई कार्यक्रम जुन पछि घटनाहरू घट्दै गए जे देखियो त्यसलाई कसरी हेर्नुभयो? चैत्र 15 गतेको दुईटा घटना एकै दिन गर्नु ठिक थियो या गलत थियो? जसरी तिनकुने घटना भयो यसलाई कसरी हेर्नुभयो?
तपाईँले आज बहस अलि नयाँ ढङ्गले गराउन खोज्नु भएको छ भन्ने देखिन्छ तपाईँको सुरुकै प्रश्नबाट हजुरको, यसको निम्ति thanks तपाईँलाई। पहिलो कुरा हाम्रो पार्टीको तर्फबाट र मेरो धारणा, हामीले चैत्र 15 गते कार्यक्रम जुन आयोजना गऱ्यौँ, जो त्यो चाहिँ तपाईँको विशाल जनप्रदर्शन थियो, विशाल जनसभा थियो। त्योभन्दा पहिला चाहिँ राष्ट्रिय राजनीतिमा एक हदसम्म अन्तर्राष्ट्रिय देशले पनि नेपालको पछिल्लो स्थितिलाई लिएर जे विश्लेषण गरिँदै थियो र निष्कर्ष निकालिएको थियो हजुरको, त्यो निष्कर्षलाई प्रयोग गर्ने सन्दर्भमा जे जे कार्यक्रमका चाहिँ तपाईँको स्वरूपहरू तय गरिँदै थियो त्यो इन्फर्मेसन नेपाल कम्युनिस्ट पार्टीलाई थियो, हामीलाई त्यो इन्फर्मेसन थियो।
नम्बर 1। नम्बर 2, नर्मल्ली हामीले चैत्र 15 गतेको कार्यक्रम चैत्र 15 गते आयोजना गरिएका थिएन, त्यसको निम्ति आयोजना गरिएका थिएन। हामीले चैत्र 24 गतेको ऐतिहासिक जनआन्दोलन दिवस जो छ त्यो जनआन्दोलन दिवसलाई पारेर आयोजना गरिएका थियो हजुरको। यद्यपि समाजवादी मोर्चाको तर्फबाट हामीले एकपटक नेपाली जनतालाई चाहिँ तपाईँको देश र चाहिँ जनताको समस्या जो छ त्यसलाई लिएर सडकमा एकपटक आउनुहोस् भनेर हाम्रो रिक्वेस्ट गर्ने चाहिँ तपाईँको सोच थियो हाम्रो। अनि जनतासँग परामर्श गर्ने बेला भयो र जनतालाई अपिल गर्ने बेला भयो भन्ने निष्कर्षसहित हामीले चैत्र 24 गतेको आयोजना गरेको हजुरको। जब घटनाक्रम चाहिँ तपाईँको तीव्रतामा जाने सङ्केत देख्यौँ हामीले, त्यसपछि त्यसलाई रोक्नको निम्ति चैत्र 24 गते हामीले के अरे चैत्र 15 गते आयोजना गरेको हजुरको, त्यो घटनाक्रमलाई रोक्नको निम्ति।
त्यसलाई अगाडि ल्याउनु प्रिपोन्ड गर्नुभयो तपाईँहरूले।
बडो विडम्बना के भयो फेरि हजुरको भन्नुहुन्छ भने दुर्गाजीले त्यही हाम्रो चैत्र 15 गतेको कार्यक्रमका विरुद्धमा जुधाउनै गरिकन चाहिँ तपाईँको कोटेश्वरमा आयोजना गर्नुभयो।
कार्यक्रम तपाईँहरूले जुदाएको कि दुर्गाजीले?
दुर्गाजीले जुधाएको, दुर्गाजीले जुधाएको मात्रै होइन हजुरको, हाम्रो कार्यक्रमलाई अवरोध गर्न, हाम्रो कार्यक्रमलाई चाहिँ तपाईँको असफल गर्न अथवा हाम्रो कार्यक्रमलाई प्रभावित गर्न अथवा हाम्रो कार्यक्रमको एगेन्स्टमा उहाँले आयोजना गर्नुभयो।
ए जानी जानी तपाईँहरूले राजावादीको त्यो कार्यक्रम हुन्छ भनेर त्यसलाई काउन्टर गर्नका निम्ति हामीले पनि देखाउनुपर्छ शक्ति भन्ने हो।
भएपछि होइन हामीले के होइन शक्ति होइन हजुर, हामीले त्यस्तो होइन, हामीले के देखाएको थियौँ भन्नुहुन्छ भने यो देशमा हजुरको पछिल्लो दिनमा जे समस्या बढेर आएका छन् त्यसलाई चाहिँ मिसयुज गर्न भनौँ
त्यो दिनको मुठभेड जस्तो अवस्था बन्यो। त्यो घटना भनेको फागुन 25 गते पूर्वराजा ज्ञानेन्द्र शाह एयरपोर्टबाट जब निर्मल निवास फर्किने क्रममा चाहिँ जुन किसिमको वातावरण सिर्जना गर्न खोज्दै थियो या त्यो परिस्थिति बनेको थियो, त्यसपछि तपाईँहरू अलिकति आत्तिनु भयो होइन?
होइन
तपाईँहरूलाई लाग्यो कि अब राजाको शक्ति अलिक बढी देखियो, यसलाई काउन्टर गर्नुपर्छ भन्ने तपाईँहरूमा सोच आयो।
होइन यस्तो
त्यस लगत्तै त तपाईँहरूले तानन्तार बैठक गरेर हामी यो गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर तपाईँहरू एग्रेसिभली गएको होइन त।
यस्तो हजुरको हामी आत्तिनुपर्ने कोही कारण छैन। अझ नेपाल कम्युनिस्ट पार्टी त आत्तिनु नै पर्दैन, आत्तिनुपर्ने केही कारण छैन हजुरको है। जस्तै अहिले पूर्व राजा भन्नुहोस् अथवा चाहिँ तपाईँको यो हिजो जनताले सत्ताबाट विदाई गरेका विस्थापित गरेका मान्छेहरू शासकहरू फेरि चाहिँ तपाईँको सत्तामा फर्किने जो सपना देख्छन् हजुरको, कुचेष्टा गर्छन् हजुरको, दुस्साहस गर्छन्, त्यो त सैद्धान्तिक दृष्टिले अन्यथा मानिएन। किन भन्दा अन्तर्राष्ट्रिय चाहिँ क्रान्ति आन्दोलनमा पनि कम्युनिस्ट आन्दोलनमा पनि त्यस्तो भएको छ। ज्ञानेन्द्र शाहकोलाई धेरै हामीले अपवाद मानेका छैनौँ हजुरको है एक, त्यस कारणले हामी आत्तिनुपर्ने केही पनि थिएन। तर हाम्रो कहाँनिर थियो भन्नुहुन्छ भने चाहिँ पछिल्लो दिनमा विदेशीहरूको डिजाइनमा हजुरको यो देशमा प्रतिगमनको चाहिँ षड्यन्त्र जो गर्न थाल्यो नि त्यसले हामी सिरियस भएको हो, सिरियस भएकै हो। हामीले पोखरा पनि हेऱ्यौँ हजुरको, हामीले चाहिँ तपाईँको वीरगञ्ज पनि हेऱ्यौँ, त्यसपछि गएर काठमाडौँको एयरपोर्ट पनि हेऱ्यौँ। यो हेरिसकेपछि ज्ञानेन्द्रको चाहना मात्रै त्यहाँ छैन, चाहना त छ, चाहना मात्रै छैन हजुरको। अहिले हाम्रो देश जुन अप्ठ्यारोमा छ, यो अप्ठ्यारोबाट नाजायज फाइदा उठाउने विदेशी इन्ट्रेस्ट पनि छ हजुरको। यो दुइटै एउटै ठाउँमा परेको देखेपछि त यो बेला के भयो हजुरको, नेपाली जनताको जनअधिकारको दृष्टिले पनि र यो राष्ट्रको स्वाधीनताको दृष्टिले पनि दुइटै कोणबाट हेर्नुभयो भने हिस्ट्रीमा सबैभन्दा थ्रेट या खतरा भयो। यसलाई इन टाइममा हजुरको पहल नलिने हो, एक्सपोज नगर्ने हो, जनतालाई सचेत नगर्ने हो र यसलाई चाहिँ तपाईँको नि च्यालेन्ज नगर्ने हो भने अन्नेसेसरी राष्ट्र जनताले दुःख पाउँछ भनेर नै हामीले त्यो चाहिँ तपाईँको 15 गतेको कार्यक्रम आयोजना गरेको
त तपाईँहरूको कार्यक्रम ओझेलमा पऱ्यो नि त्यो दिन होइन?
होइन। हाम्रो भएन
किनभने तिनकुने घटना चाहिँ जुन परिस्थिति या काबुभन्दा बाहिर गयो, त्यहाँको तोडफोड आगजनी र जसरी हत्या भयो, तपाईँहरूको कार्यक्रमको त सबै कुरा माइनस भयो नि।
हजुर,
त्यो तपाईँहरूको सभाको कुनै अर्थ रहेन नि त्यो दिन।
होइन हजुर, त्यस्तो होइन
खै के भ्यालु खै सुनियो त केही भयो?
भन्नुहोस् हजुर, यस्तो भन्नु त यस्तो हजुरको।
खै मैले त केही सुनिनँ।
अब हाम्रो कार्यक्रम भव्य र शानदार रूपमा सम्पन्न भएको, ऐतिहासिक रूपमा सम्पन्न भयो। मान्छे पनि पचासौँ हजार जम्मा भए। यहाँको पत्रकार साथीहरूले तपाईँहरूले हेरिरहनु भएको छ नजिकबाट, धेरै चाहिँ एक्सपोज पनि गरिसक्नु भएको छ। बरु हाम्रो कार्यक्रमले चाहिँ दुर्गाको कार्यक्रम यस्तो ब्याकफायरमा बदलियो हजुरको, यस्तो रक्षात्मक भएर उनीहरू आफ्नै निम्ति प्रत्युत्पादक भयो हजुरको। सायद लाग्दछ राजावादीहरूको बिचमा पनि यो कोटेश्वरको घटनालाई लिएर गम्भीर बहस भएको छ, समीक्षा भएको छ र निष्कर्ष त्रुटि भयो भन्ने निकालिएको छ भन्ने देखिन्छ हजुर। त्यसो भए हुनाले 15 गते हामीले कार्यक्रम नगरेको भए हजुरको प्रतिगामी हरकतहरू चाहिँ तपाईँको नि ले कन्फ्युजन दिन्थ्यो होला मासलाई, नेसनल पोलिटिक्समा आम नेपाली जनतालाई। तिनीहरूले अनि अरू अरू दुस्साहस गर्थे होला हजुरको नि, अनि अफवाह फैलाउँथ्यो होला तिनले।
तिनले बोल्न पाएको भए कार्यक्रम गर्न पाएको।
हजुर हजुर है,
यसको मतलब त त्यो कार्यक्रम जानी जानी बिथोलेको जस्तो देखियो नि होइन तपाईँहरूले
यो सबैलाई 15 गतेको कार्यक्रमले क्रस गरिदियो र देश अहिले हजुरको नि जतिसुकै अप्ठ्याराको सामना गरिराखेको भए पनि गणतन्त्र देशको अहिलेको वास्तविकता हो। गणतन्त्रले समस्या पैदा गरेका छन्। यो गणतन्त्रले पैदा गरेको समस्याको समाधान चाहिँ नयाँ चाहिएको छ हैन। त्यो भनेको अग्रगामी हुन्छ, क्रान्तिकारी र परिवर्तन हुनुपर्छ, न कि अहिले यसलाई बाँदरले लिस्नु बनाउन मूर्खता गरेर अनि चाहिँ प्रतिगमनतिर, त्यसपछि गएर चाहिँ तपाईँको राजतन्त्रतिर, फेरि चाहिँ सामन्तवादी सत्तातिर चाहिँ तपाईँको लाने जो कुचेष्टा थियो त्यो सबैलाई चाहिँ रक्षात्मक बनायो हजुर। त्यो कार्यक्रमको म्यासेज त्यो हो।
यो जस्तो एउटा मलाई यहाँनिर तपाईँसँग जान्न चाहेको विषय प्रकाण्ड सर,
ठिक छ
15 गतेको घटना जसरी भयो तिनकुने, त्यसपछिको विभिन्न क्षेत्रमा तोडफोड आगजनी जे जस्तो घटना देखियो, काठमाडौँको मुटु हो नि तिनकुने, या भनौँ काठमाडौँ जे उपत्यकाभित्र भनौँ न, उपत्यकामा त यत्रो प्रविधि छ, यत्रो सूचनाको भण्डार छ, यहाँ त प्रहरी कति छन्, सेना कति छन्, छोडिदियो, पछि त सेना पनि आयो।
हजुर।
त्यो घटना कसले गराए लाग्छ तपाईँलाई? के पूर्वराजा ज्ञानेन्द्र शाहलाई जसरी गणतन्त्रवादीले दोष दिएको देखियो र जसरी निष्कर्ष निकालियो त्यही हो तपाईँ पनि?
यस्तो राष्ट्रिय रूपमा राजावादीहरूले घटाएको घटना हो त्यो। राजावादीहरूले घटाएको त्यसको सेन्टरमा ज्ञानेन्द्र शाह नै हो। किन भन्दा चाहिँ तपाईँ उनकै लिडिङमा भएको छ। उनी आफू चाहिँ तपाईँको सत्तासीन हुनको निम्ति र सत्तामा फर्किनको निम्ति यो सबै हत्काण्ड गरिरहेछन् उनले, यो सबै गडबड गरिरहेछन् हजुरको नि। त्यस कारणले राष्ट्रिय रूपमा ज्ञानेन्द्र शाह
भने त्यो तिनकुनेको मास्टर प्लानर भनेकै निर्मल निवास हो भन्ने हो, मास्टर प्लान त्यहीँबाट भयो।
यस्तो हजुर, यस्तो हजुर, यो देश यस्तो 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 हजुरको यो देशमा प्रतिगामी कदम मार्फत आफू चाहिँ तपाईँको शासनमा आउने डिजाइन र सपना ज्ञानेन्द्रकै हो।
त्यो आगो लगाऊ भनियो, गोली त प्रहरीले ठोकेको छ, अनि कसरी त्यहाँ चाहिँ राजाको हात रह्यो
त्यस कारणले यो उद्देश्यको निम्ति जति पनि एक्टिभिटी हुन्छ त्यसको निम्ति जो जो मान्छे परिचालित हुन्छन् हजुरको, जो मान्छेले पहल लिन्छन्, जो मान्छे सक्रिय हुन्छन्, तिनको पनि आफ्नो ठाउँमा त चाहिँ तपाईँ जिम्मा भयो, त्यो त्यसको ऊ लिनै पर्छ, तिनले पनि जिम्मेवार लिनै पर्छ। तर मुख्य जिम्मा भनेको त्यसको चाहिँ तपाईँको नायिकेको हुन्छ हजुर। नायिके भनौँ, लिडर भनेन मैले, त्यसको नायिकेको हुन्छ। त्यस कारण यसका नायिके त ज्ञानेन्द्र शाहले,
भने यसको सम्पूर्ण जिम्मेवारी उहाँले नै लिनुपर्छ, उहाँ नै हो भन्ने हो।
ज्ञानेन्द्र शाहले नै जिम्मेवार नै ज्ञानेन्द्र शाह हो नि।
यसमा दुर्गा प्रसाईलाई मुछ्नुको कारण
दुर्गा प्रसाई त ज्ञानेन्द्रको राइट ह्यान्ड भयो अथवा ज्ञानेन्द्रको चाहिँ तपाईँको कारिन्दा भयो नि त। कारिन्दा भयो भने त कारिन्दा पनि त जिम्मेवार हुन्छ, तर कारिन्दा मेजर जिम्मेवार हुँदैन हजुर। मेजर जिम्मेवार त किङ नै हुन्छ हजुरको, एस्पायर किङ नै हुन्छ।
अनि किन नपक्रायो त? यत्रो घटना भयो, आरोप मात्रै लाउने कि हत्कडी पनि लाउने भन्ने बहस भयो कि तपाईँहरू एवं गणतन्त्रवादी स्वयं प्रधानमन्त्रीले पनि रोस्टमबाटै के भन्नुभयो, केसम्म भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामी छोड्दैनौँ, यो घटनाको अब सत्य तथ्य त छानबिन गर्ने कि नगर्ने यो विषय पनि एउटा अन्यलताको विषय रहेछ, त्यसमा पनि तपाईँको धारणा म जान्न चाहन्छु।
नै यस्तो छ हजुर। ठीक छ,
तिनकुनेको घटनाको यदि मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हो भने उहाँलाई अपराध गर्न या यो उस्काउने छुट छ या छैन? उहाँलाई कानुन लाग्छ लाग्दैन?
यस्तो हजुरको पहिलो कुरा के भन्नुहुन्छ भने पूर्व राजा हुन् तिनी, ज्ञानेन्द्र शाह पूर्व राजा हुन्, अहिलेका राजा होइनन्। एक ज्ञानेन्द्र शाहलाई हजुरको अहिलेको व्यवस्था, यो व्यवस्थाको संविधान र कानुनले होइन एउटा सिटिजनसिपको चाहिँ तपाईँको हैसियत मात्रै दिएको छ, एउटा नागरिकको हैसियत मात्रै छ, नागरिकको हैसियतमा छन् उनी, त्योभन्दा अरू छैन उनको हजुर है। त्यसो भएको हुनाले जसरी आम नागरिकहरूलाई नेपालको संविधान र कानुन चाहिँ तपाईँको लागू हुन्छ, उनले पालन गर्नुपर्छ हजुर हो नि, अनि त्यही चाहिँ ज्ञानेन्द्र शाहले पनि गर्नुपर्छ। अहिले त्यत्रो जनताले तपाईँले हेर्नुहोला, त्यत्रो आन्दोलन, त्यत्रो त्याग, त्यत्रो बलिदान, त्यत्रो जनयुद्ध, त्यत्रो चाहिँ तपाईँको 19 दिनको आन्दोलनबाट जनताको सङ्घर्षको बलबाट हो नि, सङ्घर्षको बलिदानको बलबाट हो नि, जनताको बलिदानको बलबाट र जनताको आफ्नो विचार र आफ्नो चाहिँ तपाईँको नि पोलिटिकल स्वतन्त्रताको निम्ति हो नि जनताले गरेको आन्दोलनबाट स्थापित भएको चिजलाई है अहिले केही सय मान्छे र केही हजार मान्छे कहाँ कहाँ चाहिँ तपाईँको रङ्गी बिरङ्गी मान्छेहरू चाहिँ तपाईँको जम्मा पारेर अनि यसलाई उल्ट्याउँछु र म शासनमा आउँछु भनेर जो चाहिँ तपाईँ दृष्टिकोण बन्यो, सोचाइ बन्यो नि, त्यो नै क्रिमिनल छ कि हजुरको। त्यो नै राष्ट्रघाती छ र त्यो नै जनविरोधी छ हजुरको, जनघाती छ त्यो। जो सोचले के गर्यो, जो विचारले के गर्यो, घटना परिघटना घटायो हजुर। त्यसो भएको हुनाले अब मलाई लाग्दछ हजुरको आज तपाईँले सिरियसको ज्ञानेन्द्र शाहले यसलाई कति विचार गरेका छन् हजुरको नि, त्यो उनले जानुन्। धेरै कुरा अहिले त अब त्यो धेरै बुझ्न पाइएको छैन हजुरको। तर मलाई लाग्दछ नेपालको पोलिटिकल हिस्ट्रीमा ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको गम्भीर गल्ती गर्दैछ पोलिटिकल हिस्ट्रीमा, जहाँ उहाँको टोटल, उहाँले त छोडिदिनुहोस्, उहाँको बाँकी रहेको शाखा सन्तानले पनि त्यसको मूल्य चुक्ता गर्न सक्दैन। ध्यान दिनुपर्छ हजुरको।
17 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाह किन सक्रिय बने? केही त केही कारण होला नि त। तपाईँले अघि सङ्केत त गर्नुभयो, यसका पछाडि उहाँ मात्रै हुनुहुन्न त भन्नुभयो तपाईँले, तर जनमानस सडकमा आएको देख्दा समयको माग पो हो कि, समयको माग पो हो कि?
होइन होइन, यस्तो यस्तो छ हजुरको, होइन हजुर यस्तो छ, होइन यस्तो होइन हजुर। समयको माग चाहिँ पूर्व राजाहरू होइन, पूर्व सामन्तहरू होइन, पूर्व दलालहरू होइन हजुरको, है पूर्व राणाहरू होइन, पूर्व भारदारहरू होइन हजुरको नि। समयको माग भनेको अहिलेको समयको माग, 21औं शताब्दीको माग, नेपालको अहिलेको वस्तुस्थितिको माग, सँगसँगै नेपाली जनताको चाहना र सँगसँगै हाम्रो राष्ट्रिय आवश्यकता भनेको हजुरको जनताको असली नेताको भिजन भएको नेता र पार्टीको माग हो अहिले जनताको हजुरको, दरबारियाहरूको होइन, राजा महाराजाहरूको होइन। हामीलाई के भयो, म तपाईँलाई अघि पनि तपाईँले सङ्केत गरिसक्नुभयो, मैले अघि भने जनताले आफ्नो राजनीतिक स्वतन्त्रताको निम्ति, आफ्नो शासनको निम्ति र आफ्नो चाहिँ तपाईँको नि अधिकारको निम्ति ज्यान हत्केलामा राखेर सङ्घर्ष गर्यो नि।
लडे गऱ्यो,
स्थापित के गर्यो 62-63 पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो, गणतन्त्र स्थापित गर्यो हजुरको नि।
गणतन्त्र आयो, सङ्घीय ठिक छ, संविधान पनि आयो,
गणतान्त्रिक व्यवस्थाको संविधान अथवा संविधान र गणतन्त्र अन्तर सम्बन्धित कुरा भयो त्यो है।
योसम्म ल्याए
यसोमा ल्याए। यही अभ्यास गर्नु मैले भने कि विगतको चाहिँ 240 वर्षे सामन्तहरूको शासन र सामन्तहरूको सत्ताभन्दा यो हजारौँ गुणा फराड हो, हजारौँ गुणा गणतन्त्र हजुरको।
गणतन्त्र।
यो मैले सैद्धान्तिक देखले मात्रै भनिरहेको छैन, व्यावहारिक देखले पनि। हाम्रो त्रुटि के भयो हजुरको भन्नुहुन्छ भने एउटा त्यो बेला गणतन्त्रलाई रियलमा नेपाली जनताको गणतन्त्रको रूपमा चाहिँ तपाईँको त्यसलाई डिफाइन गर्ने हुन्छ नि, त्यसको क्यारेक्टर बनाउने हुन्छ नि हजुरको विशेषता, त्यहाँ पनि हाम्रा केही चाहिँ विकनेसहरू रहे। यो गणतन्त्र ककटेल बनाइयो कि हजुरको, अनि नाम जनताको जपियो हजुरको नि, नाम चाहिँ तपाईँको देशको जपियो हजुरको है। रियलमा यसको चाहिँ यो अन्तर्वस्तु भन्नुहोस् अथवा यसको रियल क्यारेक्टर ब्रोकर बनाइयो कि हजुरको, है कि नि। यो हुँदा बित्तिकै यसले के गरेन भन्नु, जनताको सेवा गर्न सकेन है।
राइट
जनताले आन्दोलन र युद्धमा जे आफ्ना चाहिँ तपाईँको विचारहरू, आफ्ना मुद्दाहरू, आफ्ना भावना मुखरित गरेका थियो त्यसको प्रतिनिधित्व गर्न सकेन। उसले त एकपछि अर्को तुषारापात गर्यो भने जनता फेरि जब जनता हजुरको है आफ्नो चाहिँ तपाईँको मुद्दाको सम्बोधन भएको देख्दैन, आफ्नो जीवनमा परिवर्तन भएको देख्दैन, आफ्ना जीवनका समस्याको समाधान भएको देख्दैन, जनता भने त यस्तो चिज हो, महान, यस्तो महान चिज हो जनता भने हजुरको, त्यो त कन्टिन्यू अगाडि बढिरहन्छ नि।
हो, यही जनता तपाईँले कुरा गर्नु,
मैले त्यहाँ भन्दा मैले यहीँनिर त्यो त कन्टिन्यू अगाडि बढिरहन्छ, त्यो त गतिवान हुने हो नि हजुरको। शासकहरूको निम्ति वेटिङमा बस्दैन जनता हजुरको। शासकहरूले ममाथि अत्याचार गरून्, तिनले मनपरी गरून्, पुराना रूपका भए पनि नयाँ रूपका भए पनि भनेर वेट एन्ड सीमा रहँदैन जनता। त्यसो भएको हुँदा मैले के भनेको हजुरको भन्नुहुन्छ भने पछिल्लो दिनमा गणतन्त्रमा पनि लिमिटेसन थिए। अब गणतन्त्रको अभ्यास गर्ने या गणतन्त्र चलाउने नेताहरूमा पनि गम्भीर चाहिँ समस्या भएपछि फेरि पनि देश जनताको मुद्दा र अवस्था त चाहिँ तपाईँको जटिल बनेर गयो है। जनताले अहिले खोजिराखे यसको समाधान हो, गणतन्त्र पर्याप्त भएन जनताको अहिले यो कुरा
जनताले अहिले खोजिरहेको गणतन्त्रको विकल्प हो, व्यवस्थाको विकल्प हो।
हो। हो
नेताको विकल्प हो, नेताको विकल्प पनि हो।
अहिले जनता नेताको विकल्प पनि हो।
यो विकल्प भनेको अहिले पब्लिकलाई लाग्यो कि दलहरूबाट देश अगाडि बढ्न सकेन, यो देशमा त राजा हुँदा पो ठिक थियो कि एक हदले जसले अहिले देखेन, जुन पुरानो पुस्ता सर हाम्रो बाउको उमेरको होस् या त्यो समकालीन रहेका हो, अलिअलि हामीले पनि देख्यौँ, हुर्क्यौँ, बढ्यौँ, त्यो हेर्दै आयौँ नि त, हामीले पनि देख्यौँ। 46को परिवर्तनदेखि आजसम्मका परिवर्तन, 62 63को त म स्वयं त्यहाँ देखिरहेको छु। त आजसम्म हेर्दा यी परिवर्तनको एउटा साँची हामी पनि हो, हामीले देख्यौँ पनि। तर न्यू जेनेरेसन जो आयो त्यसले देखेन र आज यो देश साँच्चीकै बर्बाद भएछ कि, नेताहरूले चलाउने जानेनन् कि, नेताहरू सबै भ्रष्ट छन्। म यो दोष तपाईँलाई किन दिन्न तपाईँहरूलाई भने तपाईँ यसको ल्याउनसम्म रहनुभयो, खास गरी व्यवस्थाको एउटा पङ्क्तिमा तपाईँहरू रहनुभयो, लडाइँमा लाग्नुभयो, तर यसको चाहिँ तपाईँहरूको युज गर्ने सवालमा शासन सत्तामा तपाईँहरू जानुभएको छैन।
ठिक छ।
यसर्थ यो आरोपबाट तपाईँ र तपाईँको पार्टी स्वयं विप्लवजी अलिकति चोखो हुनुहुन्छ, यसमा म तपाईँलाई आरोप दिन्न। तर मुख्य प्रश्न के रह्यो तपाईँसँग भने, आज जे जस्तो सडकमा आवाज जनताले उठायो, यो कसका विरुद्ध उठाइरहेका छन्, यसले के माग गरिरहेको छ? यो त सुरुवात हो भन्नेहरू पनि छन् अहिले, यो त जस्ट कास्टिङ हो, यसको अझै पिक्चर बाँकी छ, फिल्म बाँकी छ भन्ने छ। त यो समग्र हेर्दाखेरि युवा पुस्ता किन सडकमा चाहिँ राष्ट्रिय झन्डा लिएर चाहिँ राजा हो देश बचाऊ कफन बाँधिरहेको छ, के कारणले, के का लागि यस्तो अवस्था आयो?
यस्तो हजुरको पहिलो कुरा 62 63 पछि या हजुरको 72 पछि या 74 पछि, 72 पछि किन भन्दैछु? संविधान जारी भइसकेपछि। 74 पछि किन भन्दैछु? त्यो संविधानको गाइडलाइनमा फर्स्ट जेनरल इलेक्सन भएर 5 वर्ष सत्ता अभ्यास गरिसकेपछि हजुरको नेपाली जनताले यो राज्यलाई आफ्नो फिल गरेन कि हजुर। सङ्घीय लोकतान्त्रिक हामीले गणतन्त्र भन्यौँ, त्यो गणतन्त्रलाई आफ्नो गणतन्त्र फिल गरेन जनताले, किन उसको आफ्नो जीवनमा र दैनिक व्यवहारमा त्यो फिल गरेन कि हजुरको। एक अब यो गणतन्त्र आफ्नो फिल नगरेपछि चलाइ कसले राखेका छन् त भन्दा पोलिटिकल पार्टीहरू, नेताहरूले चलाइरहेछन् है। अनि आफ्नो हितको निम्ति नचलाउने नेतालाई हजुरको नि उनले राज्य गणतन्त्र चलाउँदै जाने, जनताको जीवन एकपछि अर्को विकराल हुँदै जाने, हजुर जनता प्रताडित हुँदै जाने जो देखे यिनी नेता पनि हाम्रा होइनन् भन्ने पर्यो जनतालाई।
त्यही त
मैले भन्दैछु यिनी नेता पनि हाम्रा होइनन् रहेछन् हजुरको नि। यिनले हामीलाई हिजो आन्दोलनमा आऊ भने सारा सारा गरे, त्यो बेला हामीले विश्वास गऱ्यौँ अनि ज्यानै हत्केलामा राख्यौँ र हामी अगाडि बढ्यौँ। तर अहिले जब यो व्यवस्था स्थापित भयो यिनी जैन नेताले त हाम्रो त्यो सेवा गर्दैन, त्यस कारणले यिनी नेता पनि हाम्रा रहेनछन्, यो व्यवस्था पनि हाम्रो रहन्छ। त्यस कारणले यसका जो सीमा छन् हजुरको लिडरसिप र व्यवस्थाका जो सीमा छन्, अपूर्णता जो छन्, यसलाई हामीले चाहिँ तपाईँको नि क्रस गर्नुपर्ने भएर हाम्रो स्पेसल क्या हजुरको रियल भन्छ नि हजुरको रियल हामीलाई सिस्टम चाहियो, व्यवस्था चाहियो, हामीलाई रियल लिडरसिप चाहियो। जनता अहिलेको अहिले हजुरले जो भन्नुभयो नि इतिहासको माग भन्नुहुन्छ, अहिलेको वस्तुस्थितिको माग भन्नुहुन्छ, नेपाली जनताको चाहना भन्नुहुन्छ, या अहिलेको हाम्रो नेसनको नेसेसिटी हो हजुर, यसको उपज हो। अब अर्को म यसैमा एउटा थियो एक हजुरको, दोस्रो हो मैले के भन्छु भन्नुहुन्छ भने जस्तै त्यसो भए युवाहरू अहिले हजुरको किन चाहिँ एकदम फ्रस्ट्रेट छन् त हजुरको नि, युवाहरूको पलायनता किन डरलाग्दो छ त हजुरको नि, किन युवाहरूले यो देशमा आफ्नो भविष्य देख्दैन त?
एउटा नेता खोज्यो, एउटा लिडर खोज्यो हो।
यसको कारण पनि अहिलेको सिस्टम र सञ्चालक छन् हजुर। अन्त तेस्रो मैले के भन्छु, यो व्यवस्थाले यो बिचमा हजुर 16-17 वर्ष हैको पिरियडमा हजुरको यिनी शासकहरूले र व्यवस्थाले के गर्यो भन्नुहुन्छ भने नेपाली जनतालाई हजुरको नेपाली युवाहरूलाई अचेत बनाएर, अराजनैतिक बनाएर हजुरको अथवा पोलिटिक्सबाट विमुख गराएर अथवा सचेतनाबाट विमुख गराएर हजुरको आफ्नो अधिकारको चेतनाबाट विमुख गराएर शासन गर्ने धृष्टता गरेको हजुरको। अहिले म तपाईँलाई हेरौँला 62 63 पूर्वको नेपाली जनताको राजनीतिक चेतना र 62 63देखि यतातिरको राजनीतिक चेतना हेर्नुभयो भने कम्पेरिटिभली कमजोर परेको छ नि। जनताको व्यवस्था र जनताको नेताले जहिले पनि जनताको चेतना चाहिँ तपाईँको नि फरवार्ड बनाइरहनुपर्छ, साइन्टिफिक बनाइरहनुपर्छ, दुनियाँको सबै चाहिँ त दुनियाँमा हजुरको नि दुनियाँमा सबैभन्दा अब्बल बनाइराख्नुपर्छ, त्यो पनि गरेन भनेपछि त अहिले त हाम्रो युवा त कस्तो हुने भयो भन्नुहुन्छ। यस्तो चाहिँ तपाईँको कष्टकर जीवनले भौतारिया छ कि कसले कसैले उसको कुरा उठाइदिँदा बित्तिकै यतै हुन्छ कि भन्ने, अर्कोले उठाउँदा उतै भन्नुपर्ने स्थिति। यसको दोष पनि चाहिँ को छ, जिम्मेवार पनि छन्, शासकहरू छन् भनेको मैले अहिलेको सिस्टम छ भने।
कङ्ग्रेस एमाले माओवादी सत्ताको वरपर रह्यो हो।
हो,
यो जति समय उहाँहरूले शासन गर्नुभयो, विशेष गरी परिवर्तन पछिको यसको हिस्सेदारी माओवादी पनि हो। तपाईँहरू संविधान सभाको पहिलोमा रहनुभयो, त्यसपछि तपाईँहरू बहिष्कार गर्नुभयो, बाहिर जानुभयो र केही हात हतियार पनि बनाउनु भयो, उठाउनु भयो, त्यो एउटा सङ्घर्ष रह्यो। त्यसको अलिकति म आउँला एकछिनमा। अहिले युवाहरूलाई लाग्यो र देखियो पनि देउबा, ओली र प्रचण्डको चाहिँ यो कार्यकुशलता मैले सुनेबाट देखेबाट नेता यिनै हुन्छ। तपाईँलाई आज म टु बी the frank भन्छु, विप्लवजीलाई टेस्ट गर्न सकेका छैन, तपाईँ एकचोटि मन्त्री पनि हुनुभयो।
ठिक छ, thank you.
यिनको शासन सत्ता चलाउने तौर तरिकाका कारणले गर्दा यो फ्रस्ट्रेसन आयो। एउटा मलाई बताउनुहोस् के कारणले यो अवस्था सिर्जना भयो? तपाईँहरू भनिरहनु भएको छ यो सिस्टमले काम गरेन, तपाईँहरूको निष्कर्ष यही हो। त राजावादीहरू पनि के भनिरहनु भएको छ भने सिस्टमले काम गरेन। यसको मतलब यो बुझ्नु पर्यो कि विप्लव प्रकाण्डजीहरू र राजावादीहरूको त कित्ता त मिल्यो, त सिस्टम त मिलेन, अर्थात् गाडी त खतम छ, अब नयाँ गाडी लिउँ, त्यसलाई जाउँ, त्यसमा सवारी गरौँ, एउटा निष्कर्ष तपाईँहरूको हेर्दा देखिन्छ। त मलाई बताउनुहोस्, अब विप्लवजीको पनि विकल्प, यो व्यवस्थाको विकल्प नयाँ या केही न केही नयाँ, उता राजावादीहरू पनि भनिरहनु भएको छ यो व्यवस्था फालौँ, हामी ल्याउँ एउटा संवैधानिक राजासहितको, त्यहाँ मिल्न सक्छ कुराकानी विप्लवजी र पूर्व राजाको?
यो मान्छेले अलिकति बाहिर चर्चा पनि गर्दा रहेछन्। यो कस्तो हो भन्नुहुन्छ भने आकाश र पातल जस्तो फरक हो, यसको भिन्नता हो। उत्तरी र दक्षिणी ध्रुव जस्तो हो यो हजुरको है। कतिपय वस्तु र समस्याको बारेमा विश्लेषण मिल्न सक्छन् हजुर है, निष्कर्ष नमिल्न सक्छ, विश्लेषण मिल्न सक्छ, निष्कर्ष मिल्न सक्छ, सोलुसन नमिल्न सक्छ हजुर, यो हुन सक्छ हजुरको है। त्यसो भएको हुँदा जस्तै राजावादीहरू जो छ, हामीले भनेको के हो भन्नुहुन्छ भने उहाँहरूलाई नेपाली जनताले पर्याप्त टाइम दिएको 240 वर्ष, 38-40 वर्ष, 238-40 वर्षको आफूमाथिको शासन सबभन्दा बढी सामन्ती भयो, निरङ्कुश भयो, विभेदकारी भयो हजुरको नि। हामीलाई पुरा चाहिँ तपाईँको रूढिवादी बनाउने भयो। त्यसैले यतिले मात्रै अब सम्भव छैन हाम्रो जीवन भनेर नै जनताले त्यसलाई चाहिँ तपाईँको नि त्याग दिएको हो कि। बरु मैले अहिले के देख्छु भन्दाखेरि देशमा समस्या छन्, यो सही कुरा हो। एउटा सचेत नागरिकको हैसियतले नि ज्ञानेन्द्र शाहले जनतासँग सहकार्य गर्ने र देश र जनताको निम्ति उहाँसँग जति इमान्दारिता छ, जे क्षमता छ, जे गर्न सक्नुहुन्छ है, लगानी गर्ने कुरा नै उहाँको पनि हितमा अहिलेको आवश्यकता हुन्थ्यो। अब उहाँ के गर्न थाल्नुभयो भन्नुहुन्छ भने म त अब चाहिँ तपाईँको फेरि सक्रिय हुन्छु, किन भन्दा गणतन्त्रवादीहरूले चाहिँ तपाईँको देश बिगारे भन्ने छ है।
ओ,
गणतन्त्रवादीहरूका कारणले गर्दा
गणतन्त्रवादीहरूको हातबाट देश चलेन, एउटा निष्कर्ष उहाँहरूको।
चलेन चलेन, यो त अब धेरै हुँदैन भन्ने छ उहाँको हजुरको नि। गणतन्त्रवादीहरूले चलाउँदा त यति समस्या आयो, उहाँको हातमा गयो भने यसको हजार समस्या आउँछ, यसको हजार समस्या आउँछ हजुरको नि।
तर राजाको हातमा जाँदा त धेरै कुराहरू राम्रो हुन्छ भन्नेहरू पनि त छन् नि त।
होइन हजुरको, मैले के भन्छु भन्नुहुन्छ मैले
किनभने एउटा लिडर हुन्छ, त्यसको तल एउटा सुशासन होला, एउटा शासन पद्धति चल्ला, धेरै कुराहरू होला, डेमोक्रेसी रहला।
यस्तो हजुरको,
यावत सन्दर्भ जसले अहिले राजाको माग गरिरहनु भएको छ, जसले देखेनन् तिनलाई पनि लागेको छ राजा भएका देश पनि हेरे, ओहो राजा भउँदा त केही फरक पर्दैन। किनभने जो अहिले राजा बने नि नयाँ, जसलाई उहाँहरूले छोटे राजा भन्नुहुन्छ, तिनको कार्यशैलीले पनि त यो फ्रस्ट्रेसन त सीमा नाग्यो नि सर। वाक्क भयो नि त पब्लिक, के एउटै मान्छे कतिचोटि उही मान्छेले चलाएको छ, बिग्रेको छ, भ्रष्टाचार मात्रै छ, वाक्क हुँदैन भने एउटा जनरली पब्लिकले हेर्दा त सर कति हेर्ने त्यही अनुहार, कतिचोटि टेस्ट गर्ने, एकचोटि चान्स हुन्छ सर, दुईचोटि, 6 6 5 5 3 3 4 4 चोटि प्रधानमन्त्री हुँदा पनि डेलिभरी त छैन नि त। अनि पब्लिकले के खोज्छ त? अनि
यस्तो हजुरको जस्तै यो बिचमा गणतन्त्र सञ्चालन गर्ने शासकहरूको मतलब कार्यशैलीको उपज मात्रै होइन यो हजुरको, उहाँहरूको सोच, उहाँहरूको प्रवृत्ति हजुरको नि, उहाँहरूको व्यवहारको उपज हो यो, जोसँग कार्यशैली पनि चाहिँ तपाईँको सम्बन्धित हुन्छ हजुर
यो तिनवटा पात्र मात्रै हो त अहिले जसरी बाहिर इङ्गित गरिन्छ, देउबा, प्रचण्ड र ओली मात्रै हो।
भाइ।
उहाँहरूलाई चट्ट एकछिनलाई मान्नु, उहाँहरूलाई राजनीतिबाट एकछिनलाई विश्राम गरियो, रिटायर गरियो, त्यसपछि ठिकठाक हुन्छ, ठिक हुन्छ त त्यसमा?
यस्तो हजुरको यो त कस्तो भन्नुहुन्छ भने अहिलेका समस्याका हजुरको नि प्रतिनिधिहरू हुनुभयो क्या उहाँ अनि उहाँहरूलाई गरिने चार्जिङ हजुरको अहिले अनि उहाँहरूलाई आएको दोष जो छ त्यो त प्रतिनिधिमूलक मात्रै हो हजुरको। टोटल समस्या त दलाल संसदीय व्यवस्था र संसदीय पोलिटिक्सको मुख्य समस्या
जसका निम्ति तपाईँले हतियार उठाउनुभयो,
हो, जसका निम्ति हामीले विद्रोह गऱ्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ भन्नुभएको छ है हजुर है, त्यो हो।
तर प्रचण्डजी त्यहीँ पुग्नुभयो होइन? ठिक छ,
त्यसो भएको हुँदा मुख्य जिम्मेवार राज्य चलाउने भयो, किन भन्दा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले नै बढी राज्य चलायो नि त, लिडिङ त उसैले गर्यो नि हजुरको हो। अझ बढी काङ्ग्रेसले गर्यो, अझ बढी एमाले गर्यो होइन, टाइम टाइममा चाहिँ तपाईँको माओवादी केन्द्रले पनि गर्यो, लिडिङ गर्ने भयो नि। लिडिङ गर्ने पार्टी र तिन लिडरको बारेमा राम्रो हुँदा पनि नराम्रो हुँदा पनि त्यहाँ त केन्द्रित भइहाल्छ नि, भएको त्यो। तर कुरा उहाँहरूको मात्रै दोषको कुरा होइन, मेजर दोष उहाँहरूको हो हजुर।
कहाँ चुक्नुभयो उहाँहरू? तपाईँलाई के लाग्छ? तपाईँको
नै होइन, यस्तो छ हजुरको, यो कस्तो छ यस्तो नै होइन, यस्तो छ हजुरको यो हो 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 यस्तो छ हजुरको।
जनरल एनालाइसिस के रह्यो? कहाँनिर चुक्नुभयो त यी दलहरू? केही नभइकन त यो परिस्थिति आएन नि त, यति त मान्नु न तपाईँ, केही न केही भएर नै यो परिणाम आयो।
यो विश्व राजनीति इतिहासमा पनि यस्ता घटनाहरू चाहिँ तपाईँको देखिएका छन्। यहाँले हेर्नुभयो भने 19औं शताब्दीमा पनि देखिएका छन्, 20औं शताब्दीमा पनि देखिएका छन् हजुरको नि, हाम्रो नेपालमा पनि देखियो। जै बेला नेता र ती पार्टीहरू अर्को कोही राज्य र अर्को कोही शासकका हजुरको नि जनविरोधी र राज्य देश विरोधी सोच र व्यवहारका विरुद्धमा जन्मेका हुन्छन् तिनी हजुरको, र त्यसका विरुद्ध सङ्घर्ष गरिराखेका हुन्छन्। त्यो बेला बेसिकल्ली तिनले जनता र देशको विचारलाई अगाडि सार्छन् कि हजुरको नीतिलाई अगाडि सार्छन्, अनि त्यसपछि गएर त्यो विषयलाई लिएर सङ्घर्ष गर्छन्। सङ्घर्ष पछिल्लो दिनमा माओवादीले त ठुलै गरे हो नि, काङ्ग्रेसले पनि सानो गरे होइन। 104 वर्ष राणा शासनका विरुद्ध आवाज उठाउने भनेको त्यो बेला फलानु जनाले चाहिँ तपाईँ थोरै आलोचनात्मक कुरा मात्रै गरिरहेछ भन्ने भएपछि त्यसको त्यो फाँसीमा चढ्नु पर्थ्यो। त्यस्तो जहानिया राणा शासनका विरुद्ध सङ्घर्ष गर्ने काङ्ग्रेस हो हजुर। बिचमा त्यत्रो 30 वर्ष पञ्चायत सारा सारा हजुरको राणाहरूकै विरुद्धमा पनि 6 सालमा स्थापना भएको भयो नि कम्युनिस्ट पार्टी, कम्युनिस्टहरूले पनि सङ्घर्ष गरे। तर नेपालमा हाम्रो विडम्बना के देखियो, नेपालमा हेरौँ एउटा समस्या के देखियो भन्नुहुन्छ भने सडकमा हुने बेला देश जनताको कुरा उठाउने हजुरको, अनि जनताको र देशको पावरबाट क्या, जनताको पावर आन्दोलनको पावरबाट सत्तामा जाने, सत्तामा गइसकेपछि पुरानो शासक बन्ने चाहिँ तपाईँको एउटा डरलाग्दो राजनीतिक समस्या, राजनीतिक विचलनताको समस्या हजुरको।
यसको मतलब यो अहिलेका दलहरू या कङ्ग्रेस, एमाले, माओवादी या देउवा, ओली र प्रचण्ड राजा जस्ता शासक या भनौँ पुराना शासक जस्तो देखिनका कारणले पनि यो भयो भन्ने हो।
यसो हेरौँ न त हजुरको, जस्तै मानौँ कि 30 वर्ष पञ्चायतमा हजुरको सामन्ती व्यवस्थाले कसको सेवा गर्थ्यो? सामन्त र जमिनदारहरूको सेवा गर्थ्यो हो। सामन्त र जमिनदारहरूको हितको प्रतिनिधित्व गर्ने व्यवस्था त हो त्यो हजुरको। त्यो कसको बेहितमा थियो? मजदुरहरूको, अझ मेनली किसानहरूको हजुरको। सामाजिक रूपमा उनले आफैले चाहिँ तपाईँको डिमार्केसन गरेको र उत्पीडन गरेको चाहिँ तपाईँ सामाजिक सेक्टरमाथि शासन गर्थ्यो त्यसले हो। आफ्नो सारतत्वमा के भयो त्यो हजुरको भन्दा उसले विगतको सामन्ती राज्यले पनि श्रम र पसिनामा बाँच्ने श्रमशील जनतालाई, जनतामाथि नै शोषण गर्यो नि हजुरको, उनीमाथि नै शासन गरेर उत्पीडन गर्यो नि हजुरको है। अब अहिले आउँदा तपाईँले हेर्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि के भयो भन्नुहुन्छ भने शासकहरू त नयाँ आए है, उनले सेवा चाहिँ तपाईँको किसान मजदुरको गरेनन् कि हजुरको, मध्यम वर्गको गरेनन्।
कसरी चुके सर? मलाई एउटा मैले जान्न चाहेको, बाहिर बाहिर भनिन्छ, नेताहरूले पनि भन्नुहुन्छ, जनरली यी तिनै नेताको बारेमा जसलाई हामी अहिले लिडर मान्छौँ गणतन्त्रका, उहाँहरू कसले मान्छन् मान्दैनन् एउटा समयले बनाएको।
मैले भने
लामो समय 14-15 वर्ष जेल जीवन बिताउनु भयो एउटा डेमोक्रेसीको लागि भन्नुहुन्छ, तथापि जेसुकै होस् ओलीजी अहिलेको प्रधानमन्त्रीज्यू, देउबाजी यो डेमोक्रेसीका लागि निम्ति जेल नेल पटक पटक जानुभयो, प्रचण्डजी कैयन वर्षसम्म भूमिगत रहनुभयो तपाईँहरूसँगै, कैयौँ मान्छेले शहादत प्राप्त गरे, परिवर्तन आयो। एउटा डेमोक्रेसीको लागि देशको सिस्टम परिवर्तनका निम्ति लडेको नेताबाट त देश बनेन त सर। एक कालखण्डको त जब्बरै नेता हो नि, सबले मानेको हो नि त लिडर भनेर। आज तपाईँ भन्दै हुनुहुन्छ यी शासकहरू नै गलत ट्र्याकमा पुगे, यसरी पुगे, कसरी पुगे त? हुनुपर्ने त सर दुःख पाएको, त्यत्रो लडेको, जसका लागि लडे ती पात्र आज यसरी पतित कसरी भयो त?
यो
एउटा हिसाबले तपाईँकै शब्द सापट्टि लिने भने
ठिक छ हजुर, यस्तो छ, यो बडो सिरियस चिज छ, सिरियस विषय छ हजुर। हजुरको नि कोही पनि मान्छेले हजुरको चाहे त्यो नेता होस् कार्यकर्ता होस् या जनस्तरमै भन्नुहोस्, सोसाइटीमा पनि भन्नुहोस्, कोही पनि मान्छेले हजुरको आफ्नो व्यक्तिगत हितभन्दा समाज र जनताको हितलाई मुख्य बनाउने के हजुरको नि, अनि त्यसको भलाइलाई मुख्य बनाउने विचार भनेकै महान विचार हो कि हजुरको, सही विचार पनि हो। त्यसलाई कहिले पनि के हुँदैन भन्नुहुन्छ भने व्यक्तिको कुरा मेजर हुँदैन अनि जनताको कुरा, समाजको कुरा मेजर हुन्छ हजुरको। त्यो कुनै बेला जनता नेताहरूले, काङ्ग्रेसले पनि मान्नुहोस्, अहिले अब एमाले, पहिला चाहिँ माले मार्क्सवादीको कुरा गर्नुहोस्, अहिले पछिल्लो माओवादीको कुरा गर्नुहोस्, कुनै बेला यिनले यही विचार र यही राजनीतिको वकालत गरेका थिए, त्यो बेला राइज भए तिनीहरू, जनताको सपोर्ट पनि अथाह पाए, सानो होइन नि हजुरको। पछि जब सत्तामा गए, सत्तामा गइसकेपछि यो विचारबाट विचलित भए हजुरको, सामूहिक स्वार्थ, सामूहिक हितको सिद्धान्त र विचारबाट विचलित भए, देशको हित र हजुरको नि देशको भलाइको सिद्धान्तबाट तिनी विचलित भए। अनि तिनी कहाँ गए? आफ्नो हित मेजर बनाए, आफ्नो स्वार्थ मेजर बनाए हजुरको, पहिला आफ्नो, त्यसपछि आफ्नो फ्यामिलीको।
भने आजको जे समस्या आयो यो राजावादीहरू भन्दा पनि गणतन्त्रवादीले नै क्रिएट गरेको समस्या हो।
होइन होइन, यस्तो भयो त हजुर, पछि यस्तो भने हजुरको, जस्तै हजुर कि अहिले
यसको जग त उहाँहरूले फाउन्डेसन गर्नुभयो नि त। जस्तो अब आज ठिकठाक भएको भए, गणतन्त्र आएपछि हरेक जनता खुसी भएको भए राजा देश बचाउको नारा त लाग्दैन थियो होला, या राजाको पक्षमा त पब्लिक जाँदैन थियो होला।
यस्तो हजुरको, जस्तै हजुरको गणतन्त्रात्मक व्यवस्था स्थापित भइसकेपछि हजुरको नि त्यसलाई सञ्चालन गर्ने क्रममा जो देश र जनताको जीवनमा अहिले चाहिँ तपाईँको सङ्कट पैदा भइरहेछ, यसको मुख्य जिम्मेवार त हजुरको नि गणतन्त्र र गणतन्त्रका सञ्चालकहरू नै हुन्छन् नि, राजाहरू हुँदैनन् कि हजुरको।
राइट।
अहिले ज्ञानेन्द्र शाह होइनन् हजुरको, त्यो त्यसको
यसको दोषी त्यो कालखण्डको दोषी थियो होला, तर आजको दोषी भनेको त गणतन्त्रवादीहरू नै हो।
नानी होइन, उनको दोष चाहिँ तपाईँ 30 वर्ष थियो क्या हजुर, त्यो उता गइसक्यो त्यो।
ठिक छ, त्यो पञ्चायत कालमा थियो।
त्यस कारणले त जनताले मुम्बईले त पुनिसमेन्ट पनि गरिसक्यो। कुनै बेलामा यो देशको बागडोर सम्हालेका, शासन चलाएका राजा अहिले उनको परिवार नागार्जुनमा बस्नु परेको छ, पुनिसमेन्ट त गरिसक्यो नि जनताले हजुरको नि। अहिलेको समस्यामा ज्ञानेन्द्र शाह र पूर्व राजावादीहरूको दोष छैन। अहिलेको चाहिँ तपाईँको जिम्मेवार त को छ? सिस्टम र सञ्चालक हजुर।
अहिलेको यो सिस्टम या अहिलेका दलहरू फेल भएकै कारणले गर्दा या भनौँ उहाँहरूले चाहिँ काम गर्न नसक्नु या जनतामा निराशा बढ्नुको परिणामले पनि यो अवस्था आयो। सर, यहाँनिर म एउटा जोड्न चाहन्छु, खास गरी प्रचण्डजी भूमिगत हुँदा कङ्ग्रेसले पनि हतियार उठायो, माओवादीले हतियार उठायो, सुरुवात त यसरी नै हुन्छ नि। अहिले दुर्गा प्रसाईजी तिनकुने घटनापछि अन्डरग्राउन्डिङ हुनुभएको छ, अर्थात् उहाँ अर्धभूमिगत भन्नुहोस् या फरार भन्नुहोस्, जेसुकै होस्, सुरुवात यसरी नै हुन्छ भन्छन् है राजनीतिमा हेर्दा। दुई चारवटा घटना घटाउने, बमसम पड्काउने अनि भाग्ने, त्यसपछि एकाएक लिडर बन्ने धेरै कुराहरू छन्। अब दुर्गा प्रसाई के नेपालमा फेरि यो व्यवस्थाका निम्ति हतियार उठाउनु होला? मलाई मनमा लागेको, यो बाहिर सुनिन्न, मेरो एनालाइसिस के देखिन्छ के उहाँ अर्धभूमिगत भएर जत्था तयार पारेर नेपालमा माओवादी जस्तै फेरि विद्रोह गरेर नेपालको शासन सत्ता पल्टाउन सक्ने ल्याकत त्यो हतियार उठाउन सक्नुहुन्छ उहाँले?
दुईटा कुरा हजुरको यो है। नम्बर 1, दुर्गाजीसँग त्यो विचार नै छैन। नम्बर 2, उहाँसँग पोलिटिकल कार्यक्रम नै छैन। नम्बर 3, त्यसको निम्ति दुर्गा क्यापेबल मान्छे पनि होइन। त्यस कारणले त्यो सम्भव छैन, तपाईँले भनेको कुरा सम्भव छैन। तर मैले के देख्छु भन्दाखेरि नेपालका यस्तै लठेत मान्छेहरूले देशमा अराजकता मचाउन सक्छन्, अशान्ति मचाउन सक्छन् हजुरको नि, जनधन चाहिँ तपाईँको जनधनको क्षति गर्न सक्छन्।
धन
जो अस्ति चाहिँ तपाईँको तिनकुनेमा भयो नि, दुईजना भाइहरूको त डेथै भयो नि हजुरको।
हो त, त्यो त नियतता के
अनि माधव नेपालजीको त्यत्रो अफिस हामी गएर हेऱ्यौँ हजुरको, झन् झन् 1 करोड वरिपरिको क्षति भएको छ हजुरको। उता उता चाहिँ तपाईँको उसमा जडीबुटीमा हेर्नुभयो त्यत्रो औषधि पसल चाहिँ तपाईँको त्यो ध्वस्त भएको छ। त्यो घरै चाहिँ तपाईँ जहाँ आगजनी भएर चाहिँ पत्रकार साथीको भाइको मृत्यु भयो त्यो घरै त्यस्तो भएको छ, लगायत थुप्रै क्षति भने यस्ता चाहिँ घटना घटाउन सक्छन् हजुरको है। जहाँसम्म मैले के देख्छु भने दुर्गाको कुरा छोडिदिनुहोस्, मैले अघि नै भने नि त्यो ज्ञानेन्द्र शाहले म यो गर्छु भन्यो भने पनि यति धेरै हद दर्जाको मनोगर र दुस्साहस हुन्छ कि हजुरको त्यसले ज्ञानेन्द्र शाहकै फ्यामिलीलाई सबभन्दा ठुलो नोक्सान हुन्छ।
अनि एउटा व्यवस्था परिवर्तनका निम्ति तपाईँहरूले 10 वर्ष हतियार उठाउनु पर्यो,
हजुर।
यति त मान्नुहुन्छ नि हरेक काण्ड या परिवर्तनका निम्ति बमबार बारुदहरू हान्ने, यो गोलीसोली चल्ने, यो आगजनी हुने, यो तोडफोड हुने, यो त सुरुवात हो नि होइन? उहाँहरूले भन्नुहुन्छ यो त कास्टिङ हो, यो त सुरुवात हो, एउटा परिवर्तनका निम्ति सुरुवातमा त यस्तै यस्तै हुन्छ भन्छन्, पछि बिस्तारै त्यसले चाहिँ अर्कै अर्कै रूप लिन्छ, किनभने राज्यले दमन गर्दै जान्छ, त्यसपछि मान्छेहरू सङ्गठित हुँदै जान्छन्, अनि सङ्गठित भएपछि मान्छेहरूलाई ट्रेनिङ होला, हतियार होला, वैचारिक विमर्श होला, त्यसपछि व्यवस्था विरुद्ध चाहिँ एकीकृत हुने, जनतामा चाहिँ सङ्गठन बनाउने, फेरि भूमिगत हुने।
होइन हजुरको उहाँ नै होइन नै नै
तपाईँहरू पनि होइन, अस्ति अस्तिसम्म त 72को चुनावसम्म त तपाईँहरू पनि 70को चुनावसम्म त बमै पड्काइरहनु भएको थियो सडक सडकमा कता कता। अनि यो परिस्थिति दुर्गाजीले गर्नुहुन्न भन्ने, दुर्गाजीको पक्षमा पनि त मानिस त छ नि त, उहाँलाई लाग्यो तिनकुनेको घटना राज्यको दमन भयो, राज्यले घुसपेट गर्यो, आरोप जति चाहिँ निहत्तामाथि लाउने, अनि हामीले चाहिँ हतियार नउठाउने भन्ने दिन आउँछ आउँदैन?
यस्तो हजुरको ट्रेलरका पछि हजुरको नि ट्रेलरका पछि फिल्म हुनुपर्छ कि हजुरको, तब त्यो ट्रेलर हुन्छ। त्यही दुर्गाजीसँग फिल्म छैन हजुरको नि, नम्बर 1। त्यसो भावनाले पक्ष त नै म अहिले म होइन हजुर, नै म दुईवटा कुरा भन्छु हजुरको।
दुर्गाजी कसरी भागे लाग्छ सर? यहाँ त कि त प्रहरीको घेरामा भएको मान्छे कसरी टाप भयो?
एउटा सुरुमै कोटेश्वरमा प्रहरीको र दुर्गाजीको अथवा प्रहरी र त्यहाँ चाहिँ तपाईँको राजावादीहरूको प्रतिगामीहरूको राजावादीहरूको सुरुमा जो चाहिँ तपाईँको टसल भयो, झडप भयो, त्यही बेला नै दुर्गालाई एरेस्ट गरिसकेका थियो। दुर्गा त कोटेश्वरमा एरेस्ट परिसकेका मान्छे हो नि। नम्बर 1 कुरा, दुर्गालाई सरकारले किन छोड्यो, दुर्गालाई पुलिसले किन छोड्यो त्यहीँ?
त्यही छोड्यो है।
नम्बर 1 त्यहीँ छोड्यो नि हजुरको। समातिसकेको दुर्गालाई छोड्यो, पुलिसले छोड्यो, किन छोड्यो हजुरको नि? यो गम्भीर ढङ्गले अनुसन्धानको विषय छ, नम्बर 1। नम्बर 2, दुर्गा अहिले यहाँ छैन, नेपालभित्र छैन, दुर्गा त इन्डिया छन् हजुरको।
हो,
नेपालमा यत्रो गडबडी गरे मान्छे कसरी चाहिँ तपाईँको सुरक्षित साथ इन्डिया गयो, त्यो पनि अनुसन्धानको विषय छ। अहिलेको राज्यले, अहिलेको सरकारले र अहिलेको चाहिँ तपाईँको नि पुलिसले त्यसको अनुसन्धान गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा हजुरको, अहिलेको दुनियाँ भनेको, मैले भनेको अहिलेको दुनियाँ भनेको 21औं शताब्दीको दुनियाँ हो हजुरको। विज्ञान र प्रविधिको राज चलेको दुनियाँ हो कि हजुरको अहिलेको, अथवा त्यसको बाहुल्यता भएको, लिड भएको दुनियाँ हो अहिले। धर्म बिरुहरूको दुनियाँ होइन यो हजुरको नि, पण्डाहरूको दुनियाँ होइन यो हजुरको। अहिलेको दुनियाँ भनेको हजुरको नि दास मालिकहरूको दुनियाँ होइन अहिले यो हजुरको नि, सामन्तहरूको दुनियाँ होइन यो अहिलेको हजुर नि। यो सोच र यो चाहिँ तपाईँको प्रवृत्ति र पात्रले अहिलेको दुनियाँको लिड गर्न सक्दैनन् हजुरको। अहिलेको विश्वको, अहिलेको नेपालको अथवा इतिहासको आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्दैन। यिनको पोजिटिभ एटिच्युड भयो भने सहयोगी हुन सक्छन् हजुरको, भएनन् भनेपछि फेरि जनताले एकपटक इतिहासको कटघरामा उभ्याउनु पर्ने पनि हुनसक्छ, डिस्टर्ब गर्यो भने हजुरको। त्यसो भएको हुँदा मैले भनेको के भन्नुहुन्छ भने सामन्ती व्यवस्थाभन्दा गणतन्त्र नै फरवार्ड हो, तर हाम्रो बडो विडम्बना भयो हजुर। नेपालमा पुँजीवादी विचारले मात्रै चाहिँ तपाईँको पुँजीवादी विचार भएका चाहिँ पोलिटिकल पार्टी र तिनका लिडरहरूले मात्रै गणतन्त्र चलाएको भइदिए त, चलाएर लिमिटेसन आएको भए त पुँजीवादी विचार थियो, लिमिटेसन भन्न सकिन्थ्यो हजुरको। हाम्रो त के भयो भन्दाखेरि जनताको विचारको वकालत गर्ने पार्टीहरूले पनि चलाए हजुरको, एमाले पनि चलाए, माओवादी केन्द्रले पनि चलाए, र तिनटै पार्टीले चलाएको अथवा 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 कम्युनिस्टहरूले र आफूलाई चाहिँ तपाईँको नि डेमोक्रेट भन्नेले चलाएको राज्यमा जनताले केही डिफर देखेन हजुरको, आफ्नो जीवनमा केही डिफर देखेन। हुँदै हुँदै जाँदा त अहिले के भयो भन्दा इतिहासमै सबैभन्दा पछि नेसनालिटी पनि थ्रेटमा, जनताको अधिकार पनि छ र जनताको जीवन पनि सङ्कटग्रस्त, अधिकार पनि थ्रेटमा, यो ठाउँमा त पुग्यो नि हजुरको। त्यस कारणले यसको समाधान भनेको चाहिँ राजतन्त्र होइन हजुरको, यसको समाधान भनेको सामन्ती व्यवस्था होइन, अनि यसको समाधान भनेको सामन्ती लिड चाहिँ तपाईँको लिडिङ होइन हजुरको। यो मैले नेपालका मैले सबै चाहिँ त भन्छु विगतमा थियो, त्यो चान्सै छैन हजुरको।
त्यसो भए राजा फर्किनुहुन्न।
बरु मैले के देख्छु भन्दाखेरि ज्ञानेन्द्रले यो मूर्खता गर्नुभयो भने हजुरको नि, र उहाँका वरिपरिका मान्छेले मूर्खता गर्यो भने उहाँका कारणले गर्दा देश द्वन्द्वमा जाँदैछ फेरि। यो देशमा अशान्ति, हत्या, हिंसा र देशलाई द्वन्द्वमा धकेल्ने एउटा पात्र पछिल्लो चाहिँ तपाईँको नेपालको चाहिँ पोलिटिकल हिस्ट्रीमा र नेपालको अहिलेको समय सन्दर्भमा ज्ञानेन्द्र शाह हुने
तर धेरैले के भन्छन् भने पूर्वराजा ज्ञानेन्द्र शाहलाई समात्ने, चलाउने, नजरबन्द गर्ने या अनाहकमा विवादमा तात्ने कोसिस भयो भने देशमा ठुलो रक्तपात, ब्लडसेक पनि हुनसक्छ भन्छन् मान्छेहरू।
होइन। यस्तो छ हजुरको, कस्तो छ भन्नुहुन्छ भने
कि उहाँको शक्तिलाई तपाईँहरूले चाहिँ अन्डरएस्टिमेट गरिरहनु भएको हो कि उहाँहरूलाई चाहिँ त्यो अपमूल्यन या केही पनि होइन भनेर गरिरहनु भएको हो के हो?
होइन होइन यस्तो होइन, होइन यस्तो हजुर केही पनि होइन होइन हजुरको नि, किन न पूर्व राजा त हुन् नि त हजुरको नि, पूर्व राजा हुन्, तिनको राज परिवार छ, पूर्व राज परिवार छ है, तिनीप्रति चाहिँ तपाईँको आस्था विश्वास गर्ने थोत्रै मान्छे पनि छन्, थोत्रै छन् मान्छे।
कि शक्ति छ लाग्छ तपाईँलाई राजासँग? एउटा शक्ति हो, केही छ, केही त हो, थोरै छन्। अस्ति स्वागत नेपालजीले यहाँ छुटेपछि आएपछि मैसँग अन्तर्वार्ता मैले सोधेको थिएँ उहाँलाई, उहाँले के भन्नुभयो भने राजाले एक चुटकी र एउटा मात्रै अपिल गर्ने हो भने 1 करोड जनता हामी काठमाडौँमा उतारिदिन्छु र राजालाई सिंहासनमा लगेर राख्न सक्ने यत्रो ल्याकत छ, राजालाई कम आँक्ने काम नगरेर तिमी गणतन्त्रवादी भन्नुभएको छ।
मैले हजुर त्यो भनेको के भन्नुहुन्छ भने चाहिँ तपाईँको डरलाग्दो भ्रम भन्छ कि त्यो डरलाग्दो भ्रम हजुरको। मैले भनौँला कि हजुरहरूलाई
राजा सडकमा आए मान्छे आउँदैन त। अस्तिको रोड सो हेर्दा त आत्तिनुभयो तपाईँहरू, अतालिनु भएको छ, ओहो के किन हुन्छ भनेर।
होइन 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 छैन छैन त्यो
स्वयं राजा म अब सिंहदरबार के अरे म नारायणहिटी छिर्छु भन्ने दिन आयो भने के होला कल्पना गरौँ त एकचोटि।
होइन, मतलब ज्ञानेन्द्रले म नागार्जुन छिर्छु भन्न नै पाउँदैन
भन्नुभयो, बाई the way समय आयो जनताले आऊ ल भनेर तान्न थाले भने
हजुर। यस्तो हुन्छ, समय उल्टो आउँदैन नि त हजुरको, समय सुल्टो पो आउँछ, उल्टो समय, त्यो उल्टो समय भयो कि हजुरको।
ए राजालाई सिंहासनमा राख्न जनता सडकमा आउँदैन।
केही मान्छे आउला, केही मान्छे आउलान्।
लाखौँ मान्छे आएर यो धेरैले के पनि कल्पना गर्यो भने यो श्रीलङ्का बङ्गलादेश जस्तो बनाएर पूर्व मान्छेहरूलाई पूर्व राजालाई ल्याउँछन् कि भन्ने सम्मको भयो। तपाईँलाई लाग्छ राजा सडकमा आए पनि फरक पर्दैन? पर्छ पर्दैन? मेरो प्रश्न, सडकमा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह आउनुभयो मात्र उहाँले हात हल्लाउनु भयो भने म चाहिँ नारायणहिटी छिर्छु भन्यो भने के हुन्छ?
यो भ्रमबाट राजावादीहरू मुक्त हुनु पर्यो,
ए
ज्ञानेन्द्र पनि मुक्त हुनु पर्यो, राजावादीहरू पनि मुक्त हुनु पर्यो यो भ्रमबाट। हजुरको नेपालको अहिलेको अब्जेक्टिभ ग्राउन्ड छ नि, पोलिटिकल ग्राउन्ड हजुर है, ग्राउन्ड राजावादीहरूको निम्ति फेभरेबल ग्राउन्ड होइन हजुरको नि, होइन, गणतन्त्रवादीहरूको निम्ति फेभरेबल ग्राउन्ड हो। तर गणतन्त्रवादीहरूले अभ्यास गर्ने क्रममा जुन त्रुटि गरे त्यसको पनि एग्नेस्टमा गएर अहिले के हो भन्नुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रको निम्ति फेभरेबल ग्राउन्ड होइन अहिले हजुरको, समाजवादी गणतन्त्रको निम्ति फेभरेबल ग्राउन्ड हो अहिले।
दक्षिणतिरको हावाले त्यो भन्छ र दक्षिणतिरको जुन हावा चल्दैछ त्यसले के सङ्केत गर्दैछ?
भन्नुहोस् है हजुर, यस्तो छ हजुरको।
जसका फोटा तस्बिरहरू त्यहाँका सञ्चार माध्यमहरू
एउटा मैले अघि हजुरलाई भने नि, म यसो भनौँला, राजावादीहरूसँग कति छ शक्ति
चाहन्छु 1 करोड।
भन्नुहोस् है हजुरको, राजावादीसँग कति छ शक्ति? अस्ति चाहिँ तपाईँ उहाँले उतारे मान्छे कति हुन्छ तपाईँ एयरपोर्टमा, उहाँहरूकै ड्रोनले भनेको 10 देखि 15 हजार, 14-15 हजार। मैले अस्ति एक ठाउँमा लजिक गरेको थिएँ हजुरको, 14-15 हजार मान्छे। ती 14-15 हजार मान्छे हामीलाई नेपालमा राजतन्त्र आयो, राजतन्त्र चाहियो भनेर आउनु पर्यो भनेर कन्सियसली गएका मान्छे होइन। ज्ञानेन्द्र शाह पूर्व राजा हुन् भनेपछि नदेखेका बच्चा बच्ची पनि धेरै छन् नि हजुरको, खै कस्ता रहेछन् भनेर हेर्न पनि गएका छन् हजुरको। केही त्यहाँ जोगी पनि छन् हजुरको, त्यो जोगीको पनि अनुसन्धान गर्नुपर्ने छ हजुरको नि, जोगीहरूको सहभागिताको पनि अनुसन्धान जरुरी छ हजुरको है। दोस्रो कुरा त्यो, ती सबैलाई 15 हजार त हुन् मान्छे, नेपालमा 3 करोड मान्छे छन् भन्ने कुरा राजावादीहरूले बुझिराख्नु पर्यो। एक हजुरको। दोस्रो कुरा, नेपालमा संसदवादी राजनीतिक पार्टीहरू छन्, तिनको आफ्नो पोजिसन छ हजुरको, अथवा गणतन्त्रवादीहरू छन्, लोकतान्त्रिक गणतन्त्रवादीहरू, तिनको आफ्नो पोजिसन छ। नेपालमा समाजवादी गणतन्त्रवादीहरू छन् जो अहिले सबैभन्दा नेपाली जनतामा पपुलर छन् र जनताले आश गरेका चाहिँ तपाईँको पार्टी नेताहरू हुन्, यी पनि छन्। भनेपछि ल कम्पेयर गरौँ त के हुँदो रहेछ? त्यस कारणले मैले के भनेको हजुरको भन्नुहुन्छ भने अहिले राजावादीहरूले जुन बेसमा उदण्डता मचाउन खोजेका छन् नि, त्यो हिस्ट्रीमा हजुरको हाम्रो राष्ट्रको निम्ति सबभन्दा ठुलो घात हुन्छ त्यो, र नेपाली जनताको निम्ति सबभन्दा ठुलो चाहिँ तपाईँको जनघात हुन्छ।
अब गणतन्त्रवादीहरू नसचिने, भ्रष्ट हुने, निकम्मा हुने, अनि जनताले त योभन्दा त त्यही ठिक छ भन्छन् नि सर।
विचार गर्नु होइन हजुर, यस्तो हुँदैन हजुर।
तपाईँहरूको घैँटोमा घाम लाग्दैन, गणतन्त्रवादीहरू सच्चिने कुनै चान्सै छैन।
मैले एउटा हाम्रो होइन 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 हजुरको
अनि सिद्धिनु बाहेक गणतन्त्रमाथि कसैले खतरा गरेको होइन सर, तपाईँहरूकै क्रियाकलापले, अहिलेका शासकहरूका क्रियाकलापले, अहिलेका जो शासन सत्तामा बसे यिनको रजगज र यिनको भ्रष्टाचार कुशासनले जनता आजित भयो सर। मेरो निष्कर्ष क्या, जनताले जे खोजिरहेको छ त्यसमा हामी खरो उत्रि नै सकेनौँ।
न ठिक छ हजुर, होइन
हेरियो त 15-20 वर्ष सर के चाहिँ भयो त, परिणाम नदिने अनि कति पुजिरहन्छ जनताले, अनि फाल्दैन, मिल्काउँदैन।
यस्तो हजुर,
तपाईँहरूले भने होइन, हिजो संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाउँदा पनि मान्छेहरूलाई लाग्थ्यो संसदीय व्यवस्था त उत्कृष्ट हो 47को संविधान, तर के भयो 62 63 पुग्दा गयो होइन। यो पनि समय आएपछि जान बेर लाउँदैन सर। त्यसकारण समय छ, बेलैमा चाहिँ चेत खुलोस्,
न यस्तो छ हजुरको। मेरो यसमा मेरो चाहिँ तपाईँको ऊ छैन, म तपाईँको यो प्रश्नमा होइन मेरो चाहिँ तपाईँको क्रस एन्सर छैन कि तपाईँले भनेको सही छ त्यो होइन, त्यसको मेरो अब्जेक्सन छैन हजुरको। मेरो कुरा कति मात्रै हो भन्दा गणतन्त्र त नेपाली जनता र नेपाल देशको निम्ति अभाव सिद्ध भयो भने विकल्प राजा होइन भनेको क्या हजुर। विकल्प योभन्दा चाहिँ तपाईँको नि फरवार्ड व्यवस्था हो, फरवार्ड व्यवस्था हजुरको नि देश र जनताको प्रतिनिधित्व गर्ने नेता के हजुरको, त्यो अहिलेको विकल्प हो।
उन्नत हुन सक्छ। यस, Thank you sir, समय दिनुभयो धन्यवाद sir.
त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी, समाजवादी गणतन्त्र अहिलेको समाधान।
Thank you sir, समय दिनुभयो धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ प्रवक्ता प्रकाण्ड सिंह आजको चक्रव्यूहमा हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।